व्यक्ति त उहाँ असल चरित्रकै हो, सकारात्मक स्वभाव दृष्टिकै व्यक्ति हो, उहाँभित्र नराम्रो किसिमको स्वभाव दृष्टि केही पनि देखिन्न, अति चरित्रवान गुणवान व्यक्ति पनि उहाँको दृष्टिकोणले त भन्यो, तर उहाँको जुन कुण्डली छ, उहाँको जुन तपाईँको जन्म दृष्टि छ, त्यो भावले चाहिँ बिपिन जोशीलाई जीवित तपाईँको भनेन। उहाँको कुण्डलीले, उहाँको फेस रिडिङले उहाँलाई चाहिँ दिवंगत भइसकेको, मृत्यु भइसकेको र उहाँको लागि अब हामीले भेट्ने भनेको उहाँको एउटा पार्थिव शरीर मात्रै हो र त्यो शरीर पनि सकुशल नेपालसम्म आएर भगवान श्री पशुपतिनाथको चरणमा हामीले अन्त्येष्टि गर्न पायौँ भने असाध्यै राम्रो हुन्छ।
गीता छोएर तपाईँलाई वचन गरिदिन्छु, नेपालमा 2080 सालमा राजतन्त्र फर्किन्छ। यदि 2080 सालमा राजतन्त्र फर्केन भने ज्योतिष अर्जुन कहिले पनि जीवनमा ज्योतिष शास्त्रको दुनियाँमा रहँदैन रहँदैन र आउँदा पनि आउँदैन। यो हजुरले याद गर्नुहोला। र मेरो गीता छोएर बोलेको छु, राजतन्त्र नेपालमा ठोक्का गरेर 100मा 100% आउँछ नि।
बिपिन जोशीजी जीवित हुनुहुन्छ कि हुनुहुन्न, उहाँको आयु दृष्टि के छ, उहाँको जुन अहिले आमा र जुन बहिनी चाहिँ जुन उहाँलाई चाहिँ नेपाल फर्काउनको लागि जुन उहाँ जानुभएको छ, उहाँ चाहिँ सकुशल नेपाल फर्किन सक्नुहुन्छ कि हुन्न भन्ने प्रश्न पनि थुप्रै साथीहरूले मलाई सोध्नु भएको छ, राख्नु भएको छ। र तपाईँहरूले सोध्नुभएका, तपाईँले चाहिँ राख्नुभएका प्रत्येक प्रश्नको उत्तर दिनको लागि म आज कार्यक्रममा आएको छु। बिपिन जोशीजीको विषयमा एकदम डिक्लेयर गरेर उहाँको के छ ग्रह, के छ अवस्था, उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न, उहाँको मृत्यु भएको छ कि उहाँको के छ त अवस्था होइन, त्यो विषयमा एकदम धेरै तपाईँको चाहिँ उहाँको विषयमा चाहिँ डिक्लेयर पार्नको लागि चाहिँ उहाँको लागि चाहिँ आएको छु होइन। तपाईँको चाहिँ एकदम साथीहरू एकदम कार्यक्रममा जोइन पनि भइरहनु भएको छ, आइ पनि रहनु भएको छ। त्यो कारण तपाईँ सबैले बुझ्नुहोला। आजको दृष्टि, आजको विषयवस्तु भनेको तपाईँको चाहिँ बिपिन जोशीजीको विषयमा रहेको छ, जसलाई इजरायलमा उहाँ चाहिँ एउटा विद्यार्थी हुनुहुन्थ्यो, कृषि विद्यार्थी हुनुहुन्थ्यो र उहाँले चाहिँ तपाईँको चाहिँ कृषिको केही ट्रेनिङ लिनको लागि चाहिँ उहाँले चाहिँ इजरायल उहाँ जानुभएको थियो र त्यो इजरायल उहाँको जाने क्रममा चाहिँ उहाँलाई चाहिँ जुन ठाउँमा उहाँको ट्रेनिङ भइरहेको त्यो ठाउँमा चाहिँ हमासले तपाईँको चाहिँ भनौँ न युद्ध गरेर, हमासले तपाईँको आक्रमण तपाईँको गरेर उहाँ त्यहाँबाट अपहरण गरेको थियो है। त्यही भएर उहाँको विषयवस्तुमा धेरैले धेरै कुरा राख्नुभएको छ। जिज्ञासा मेन भनेको त उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न, उहाँ सकुशल नेपाल फर्किनुहुन्छ कि हुन्न भन्ने प्रश्न धेरैलाई चाहिँ एकदम जनगुनासो मनमनमा लागिरहेको छ, मनमनमा तपाईँको चाहिँ भइरहेको छ है। त्यही भएर मैले उहाँको जन्मकुण्डली पनि पाएको थिएँ, मैले उहाँको जन्मकुण्डली पनि निकालेको थिएँ, मैले उहाँको जन्मकुण्डलीबाट पनि हेरेको छु, उहाँको मैले फेस रिडिङ पनि गरेको छु। उहाँका विषयमा थुप्रै माध्यमबाट हामीले चाहिँ जुन वैदिक सनातन हिन्दू धर्ममा हामीले जुन माध्यमहरूबाट हेर्छौँ, जस्तै हामीले चिनाबाट हेर्छौँ, टिप्पणीबाट हेर्छौँ, जोखानाहरू पनि हेर्छौँ होइन, हामी झाँक्रीबाट हामी हेर्छौँ, माता पिता आध्यात्मिक शक्तिबाट हामी हेर्छौँ, किनकि हामी भनेको वैदिक सनातन धर्मलाई हामीले विश्वास गर्छौँ, हेर्ने गरेका छौँ र प्लस तपाईँ हामी भनेको प्राकृतिक पुजारी, हामी प्रकृतिलाई पनि पूजा गर्छौँ। हामी सूर्य, जल, पानी, अग्नि, वायु, निम सबैलाई हामी पूजा गर्छौँ र हामीले ईश्वर भनेको सबैलाई हामीले ईश्वर मानेर अगाडि बढ्छौँ। त्यही भएर अब आजको विषयवस्तु भनेको बिपिन जोशीजीको विषयमा रहेको छ र मैले बिपिन जोशी विषयमा एकदम नै सबैले एकदम धेरै तपाईँको चाहिँ प्रश्न गरेको कारणले गर्दा तपाईँलाई मैले आज चाहिँ एकदम नै यो यसमा राखेको हुँ, भन्न लागेको हुँ। उहाँलाई आजभन्दा करिब 22.5 महिना अगाडि इजरायलको तपाईँको चाहिँ किब्बुज तपाईँको चाहिँ आलोमीमा भन्ने ठाउँमा तपाईँको चाहिँ उहाँलाई चाहिँ हमासले तपाईँको चाहिँ अपहरण गरेको थियो। त्यहाँबाट उहाँलाई त्यसपछि उहाँ सम्पर्कविहीन पनि हुनुभयो र त्यसपछि आजको मितिसम्म उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न, उहाँको अवस्था के छ, यो विषयमा कुनै पनि कुराहरू बाहिर तपाईँको चाहिँ मिडियामा आएको छैन। मात्र जानकारी के छैन, हमासले चाहिँ जम्मा तपाईँको 40 जनालाई चाहिँ तपाईँको चाहिँ अनुथुनामा राखेको छ, अपहरण गरेर राखेको छ भन्ने कुरा मात्रै मिडियामा आइरहेको अवस्था छ। र अहिलेको अवस्थामा के छ भने जुन बिपिन जोशीजी हुनुहुन्छ उहाँको अहिले ममतामाई आमा र उहाँको बहिनी चाहिँ उहाँलाई खोज्नको लागि नेपालमा फेरि फिर्ता गराउनको लागि र उहाँलाई न्याय दिलाउनको लागि चाहिँ उहाँहरू चाहिँ अहिले चाहिँ इजरायलमा जानुभएको छ र उहाँले त्यसै गरी त्यहाँका प्रधानमन्त्री, राष्ट्रपति, विभिन्न विशिष्ट व्यक्ति उहाँको भेटघाट पनि भइरहेको छ। दाइलाई तपाईँको रिहा गरौँ भन्ने उहाँको प्रश्नमा जिज्ञासा तपाईँको त्यो रहेको छ। त्यही भएर आजको विषयवस्तु भनेको चाहिँ के छ भने बिपिन जोशीको विषयमा म त एउटा फेस रिडिङ गर्ने मान्छे हुँ, एउटा ज्योतिष पनि हुँ, मैले एउटा भविष्यवाणी पनि गर्ने काम गर्छु होइन। त्यही भएर उहाँको आजको मुख्य लाइफ भनेको चाहिँ के छ भने उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न अहिले सबैको मनमा उठेको छ होइन। यदि उहाँ जीवित हुनुहुन्छ, जीवित भेट्यो भने उहाँ नेपाल फर्किने हो, नभए त उहाँ नेपाल फर्किन सक्नुहुन्न। र मुख्य प्रश्न के छ भने उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न भन्ने प्रश्न उहाँको लागि रह्यो। र उहाँका केही पारिवारिक स्रोतका केही पारिवारिक व्यक्तिहरू, केही नजिकका साथीभाइहरू, केही स्रोतबाट मलाई उहाँको चाहिँ जन्म कुण्डली पनि मैले उहाँको प्राप्त गरेको छु। उहाँको जन्ममिति, जन्मेको समय, जन्मेको स्थान पनि मैले तपाईँको प्राप्त गरेको छु र त्यसलाई पनि मैले तपाईँको चाहिँ अध्ययन गरेर तपाईँको मैले हेरेको छु र त्यो सबै।
कुरा हजुरको अध्ययन गरेर तपाईँको हेर्दाखेरि है उहाँको लागि के देखेको थियो भने जब उहाँलाई हमासले जब उहाँलाई अपहरण गरेको समय थियो, उहाँको कुण्डलीले के भन्छ भने उहाँलाई भ्रामरीको ठ्याक्कै दशा थियो। 17 देखि लिएर 23 वर्षको उमेर उहाँलाई भ्रामरीको दशा थियो र ठ्याक्कै त्यही अवधिमा उहाँ इजरायल पुग्नुभयो र त्यो भ्रामरीको दशा भएको समयमै उहाँलाई तपाईँको चाहिँ अपहरण गरेको देखिन्छ भने उहाँको जुन कुण्डली छ, कुण्डलीमा के देखेको छ, उहाँको चाहिँ राहु र मङ्गलको, राहुको महादशा र मङ्गलको अन्तर्दशा उहाँको कुण्डलीमा चलिरहेको देखिन्छ है। दुईटै नेगेटिभ एनर्जी भएको ग्रह दृष्टि उहाँको एक त कुण्डलीमा तपाईँको चलिरहेको अवस्था तपाईँको छ हेर्नुहोस् है। अरू कुरा तपाईँको लागि उहाँको लागि के छ भने उहाँको कुण्डलीको 12औं स्थानमा गएर के छ तपाईँको चन्द्रमा चाहिँ एकदम नै कमजोर भएर बसेको छ र उहाँको भाग्य स्थानमा गएर राहु गएर कमजोर भावमा गएर बसेको छ है। अब यो चन्द्रमा भनेको चाहिँ के हो भने आयु पूर्ण ग्रह पनि हो। चन्द्रमाले व्यक्तिलाई आयु पनि दिन्छ, चन्द्रमाले व्यक्तिलाई असल चरित्र पनि दिन्छ। चन्द्रमाको दृष्टि हुँदैन मान्छेको अलिकति हलुङ्गो छाया हलुङ्गो दृष्टि पनि हुन्छ। त्यही भएर उहाँको कुण्डली बिपिन जोशीजीको कुण्डली तपाईँको के कुरा बताएको छ, के कुरा तपाईँको भन्यो भन्दाखेरि उहाँको लागि चाहिँ एकदम नै उहाँको भाग्यस्थान तपाईँकोमा चाहिँ गएर के गरेको तपाईँको भाग्यस्थानमा गएर लग्नेश तपाईँको एकदम कमजोर तपाईँको भएर बसेको पनि देखियो। 12औं स्थानमा गएर चन्द्रमा पनि कमजोर भएर बसेको र तृतीय स्थानमा गएर बृहस्पति, तृतीय स्थानमा गएर बृहस्पति गएर तपाईँको अष्टम भावमा गएर कमजोर भएको देखिएको छ, जुन कारणले गर्दा उहाँलाई अधोगति अल्प, अधोगति अधोकाल भनेको छ है। उहाँको लागि के देखियो भन्नुहुन्छ भने तपाईँको लागि बिपिन जोशी भनेको अधोगति अधोकालको दृष्टिमा उहाँको जन्म भएको छ र उहाँको कुण्डलीले उहाँको 18 देखि लिएर 32 वर्षसम्म मात्र उहाँको आयु दृष्टि भनेको छ। हेर्नुहोस् है, उहाँको जुन कुण्डली छ, जुन उहाँको पारिवारिक स्रोत, जुन उहाँकोमा बिपिन जोशीको जुन कुण्डली प्राप्ति भयो, त्यो कुण्डलीले 18 देखि लिएर 32 वर्षको उमेर मात्रै उहाँको लागि आयु दृष्टि तपाईँको लागि उहाँको लागि रहेको र उहाँको लागि भाग्यस्थानमा गएर राहु पनि कमजोर भावमा गएर बसेको कारणले गर्दा उहाँको लागि अल्प आयु अल्प दृष्टि हुने। यदि अहिले उहाँलाई हमासले अपहरण नगरेको भए पनि उहाँको लागि विभिन्न दुर्घटनाहरू हुने, एक्सिडेन्टहरू तपाईँको पर्न सक्ने, हृदयघातहरू हठात गर्दा यस्ता विभिन्न किसिमका चाहिँ आयुलाई तपाईँको आयुलाई छेक्ने मृत्युका योगहरू चाहिँ उहाँको कुण्डलीमा गएर बनेको देख्न सकिन्छ। त्यही भएर उहाँको लागि के छ भने हेर्नुहोस्, उहाँको लागि एकदम राम्रो समय भनेको 2082 10को महिना 17 गतेपछि मात्रै उहाँको लागि समय दृष्टि राम्रो छ। यदि उहाँको कुण्डली त उहाँलाई जीवित छैन भनेको छ, मेरो शास्त्रीय ज्ञान, मेरो शास्त्रीय शक्तिले पनि उहाँको लागि जीवित देखाएको छैन, किनकि मैले उहाँको सबै कुरा हेरेको छु। किनकि उहाँलाई भनेको 2080 साल असोजको 20 गते, नेपाली मिति भने 2080 साल असोजको 20 गते हमासले चाहिँ उहाँलाई तपाईँको अपहरण गरेको देखिन्छ र त्यो मिति देखिन्छ। त्यो मितिबाट तपाईँको यता हेरेर उहाँको आउँदाखेरि उहाँको ग्रह दृष्टिले उहाँलाई जीवित देखाएको छैन, मृतक देखाउँछ। कुण्डलीले पनि तपाईँको त्यही भनिरहेको छ, अल्पायु दृष्टि भनिरहेको छ। उहाँको मैले हेर्ने फेस पनि उहाँको अल्पायु अल्प दृष्टि देखेको छ र प्लस उहाँको लागि 2082 10को माघको 17 गतेसम्म मात्रै उहाँको यदि मृत्यु नै भए पनि शारीरिक शरीर उहाँको जुन त्यो एउटा पितृक भनौँ तपाईँको जुन अब त्यो उहाँको जुन तपाईँको त्यो मृत शरीर भनौँ या पार्थिव शरीर भनौँ, त्यो शरीर चाहिँ नेपालमा आइसक्छ 2082 10को महिना 17 गतेभित्र उहाँको शरीर उहाँले प्राप्त गर्ने, उहाँको अन्त्येष्टि गर्न सक्ने सम्पूर्ण माध्यमहरू बाटोहरू चाहिँ उहाँको लागि खुलेर अगाडि बढ्नेछ। त्यही भएर उहाँका योग, उहाँका कुण्डलीले उहाँको जीवन जीवन्त हुन अत्यन्त कठिन देखायो, अत्यन्त गाह्रो देखायो, अत्यन्त कष्टपूर्ण देखायो। किनकि मैले यो विषयमा एकदमै थुप्रै अनुसन्धान, म मात्रै होइन, मैले थुप्रै ज्योतिषविदलाई पनि यो कुण्डलीको बारेमा सूक्ष्म अध्ययन गर्न लायौँ। हामीले तपाईँका विभिन्न माध्यमबाट कुण्डलीको अध्ययन पनि गऱ्यौँ। त्यही भएर उहाँको कुण्डली पनि एकदम नै कमजोर रहेको, अल्पायु अल्पदृष्टि त्यसै पनि त्यहाँ रहेकै, किनकि हुनेहार दैव नटार भन्ने हाम्रो उखान तपाईँको छ हेर्नुहोस् होइन। किनकि मान्छेको जीवनमा काललाई चाहिँ कसैले पनि रोक्न सक्दैन है। मान्छेको न्यु मात्रै हो, कसैलाई 2 वर्षमै क्यान्सर भएको छ हेर्नुहोस् होइन, कोही मान्छे हाँस्दा त मान्छे मरेछ, कोही भर्खरको बडी बिल्डर हट्टाकट्टा मान्छे अब हट्टाको भएर मर्छ। तर दुःख लाग्दो कुरा के भने उहाँको जुन मृत्यु भयो त्यो दुःखद मृत्यु भयो। किनकि केही गर्छु, भर्खरको एउटा कलिलो युवा, केही सपना बोकेर हिँडेको व्यक्ति, एउटा फुल जो फुल फुल्न नपाउँदै ओइलाएको देखिएको छ, त्यो दुःख लाग्दो कुरा हो। मृत्यु पनि विभिन्न किसिमको हुन्छ होइन, मान्छे अनुसारको मृत्यु हुन्छ। त्यही भएर उहाँको यो कुण्डली, उहाँको यो ग्रह दृष्टि मैले तपाईँको हेर्दाखेरि, त्यही भएर मैले भनिसकेको छु 2080 साल तपाईँको असोजको 20 गते उहाँ हमासको कब्जामा पर्नुभयो, उहाँका दृष्टिमा उहाँ तपाईँको पर तपाईँको अगाडि तपाईँको चाहिँ जानुभयो र तपाईँको चाहिँ उहाँको जीवन चक्रमा अरू कुरा तपाईँको के देखियो भन्नुहुन्छ भने 2082 साल माघको 17 गतेभित्र मैले त उहाँको मृत्यु नै देखिसकेँ, यो कुण्डली त उहाँको मृत्यु भइसकेको र विभिन्न अरू माध्यमबाट मैले उहाँको बारेमा हेर्दा पनि मृत्यु भएको कारण देखेको कारणले गर्दा उहाँको लागि चाहिँ उहाँका पार्थिव शरीर या अन्य रूपमा उहाँका सम्पूर्ण कुराहरू 2082 माघको 17 गतेभित्र उहाँको आउने देखिन्छ। त्यो उहाँको कुण्डलीमा एकदम नै कमजोर, लग्नेश पनि कमजोर, उहाँको भाग्यस्थान पनि कमजोर, ग्रह नै उहाँको लागि चाहिँ के थियो भने अधोगति अधोकालको उहाँको योग भाग्य त उहाँको त्यो खालको तपाईँको रहेको थियो। उहाँ अब हमासको तपाईँको त्यो नभएको पनि उहाँलाई कुनै न कुनै किसिमको एउटा न्यू कारण हुन्छ, मान्छेको लागि कारण हुन्छ। मान्छेको मृत्यु भनेको हेर्नुहोस्, यो जन्म पनि कसैले लेखेको हो, मृत्यु पनि पहिले लेखिसकेको छ, कसरी मृत्यु हुने सबै कुरा पहिले नै संसारमा सबै कुरा तपाईँको पहिले लेखेर तपाईँको आइसकेको छ। आज हामीले भनेर हुने कुरा तपाईँको संसारमा केही पनि छैन। त्यही भएर तपाईँले यो कुरा तपाईँले बुझिदिनु होला। त्यही भएर मेरो भविष्यवाणी हेर्दाखेरि व्यक्ति त उहाँ असल चरित्रकै हो, सकारात्मक स्वभाव दृष्टिकै व्यक्ति हो, उहाँभित्र नराम्रो किसिमको स्वभाव दृष्टि केही पनि देखिन्न, अति चरित्रवान गुणवान व्यक्ति पनि उहाँको दृष्टियोगले त भन्यो, तर उहाँको जुन कुण्डली छ, उहाँको जुन तपाईँको जन्म दृष्टि छ, त्यो भावले चाहिँ बिपिन जोशीलाई जीवित तपाईँको भनेन। उहाँको कुण्डलीले, उहाँको फेस रिडिङले उहाँलाई चाहिँ दिवाङ्गत भइसकेको, मृत्यु भइसकेको र उहाँको लागि अब हामीले भेट्ने भनेको उहाँको एउटा पार्थिव शरीर मात्रै हो र त्यो शरीर पनि सकुशल नेपालसम्म आएर भगवान श्री पशुपतिनाथको चरणमा हामीले अन्त्येष्टि गर्न पायौँ भने असाध्यै राम्रो हुन्छ। तर होला कति बेला दुःख लागेको छ, हो दुःख लाग्छ। हामीले एउटा भर्खरको युवा जसको बहिनी हेर्नुहोस् त रुँदै रुँदै तपाईँको अहिले आफ्नो दाईको लागि चाहिँ विदेशको भूमिमा गएर कसरी तपाईँको रोइरहेका छन्, कसरी, किनकि तपाईँको लागि मैले चाहिँ यो कुनै पनि कुराहरू हेर्नु तपाईँलाई मैले जति कुरा तपाईँलाई मैले भनिरहेको छु, कुनै कुरा तपाईँलाई मैले मजाकको विषयवस्तुमा भने मैले तपाईँलाई सायद यहाँ देखाउन तपाईँलाई मिल्छ होला, मैले तपाईँलाई देखाउन चाहन्छु है, भन्नुहोस् यहाँ देखाउन चाहन्छु, तपाईँलाई देखाउन चाहन्छु। यो जुन तपाईँलाई मैले चिना अहिले तपाईँलाई मैले देखाइरहेको छु, एकछिन 1 मिनट हेर्नु है। यो चिना नै तपाईँको चाहिँ बिपिन जोशीको चिना नै तपाईँको यो चिना हो। यही तपाईँको चिनाको आधारमा मलाई यो उहाँको केही गोप्य केही व्यक्ति केही साथीहरू उहाँको मैले तपाईँको चिना प्राप्ति गरेको थिएँ र यो चिनाको सूक्ष्म अध्ययन गर्दाखेरि मैले जति तपाईँलाई मैले कुरा भनिरहेको छु, उहाँका लग्नेशका कुराहरू आयो, उहाँको भाग्य दृष्टिको कुराहरू आयो, सबै कुराबाट हेर्दा उहाँको जीवन चक्रमा अल्पायु पहिले नै ईश्वरले लेखिसक्नु भएको रहेछ। हाम्रो जीवन भनेको हाम्रो ईश्वरको हातमा छ, हामीले चाहेर केही पनि हुँदैन, हुनेहार दैव भगवान्ले टार्न सक्नुहुन्न। तर यो चिन्ह भनेको चाहिँ हाम्रो बिपिन जोशीजीको चाहिँ यो तपाईँको चिना तपाईँको चाहिँ चिना तपाईँको रहेको छ र यो यसको आधारमा तपाईँलाई मैले चाहिँ उहाँको फलादेश तपाईँको मैले गरेको हुँ। तर उहाँको कुण्डली, उहाँको आयु, उहाँका सम्पूर्ण दृष्टिगत कुराहरू तपाईँको हेर्दाखेरि के देखियो त भन्नुहुन्छ भने उहाँको लागि चाहिँ समय एकदम नै नराम्रै, अवश्य पनि नराम्रै समय चक्र रहेको, आयु पनि उहाँको लागि अपूर्ण दृष्टि भएको र उहाँलाई अहिले करिब मैले भने 2080 साल तपाईँको असोजको 20 गते उहाँ तपाईँको हमासले चाहिँ उहाँलाई चाहिँ नियन्त्रणमा लिएको रहेछ, अपहरण गरेको रहेछ। इजरायलको किम्बुच है, इजरायलको किम्बुच आलुमीमा भन्ने ठाउँमा तपाईँको हमासको उहाँको अपहरणमा पर्नुभयो र त्यसपछि अहिलेसम्म कुनै पनि मिडियाले उहाँलाई आधिकारिक रूपमा उहाँको विषयमा भन्न सकिरहेको थिएन, बताउन सकिरहेको थिएन। त्यही भएर मलाई चाहिँ धेरै साथीले वाट्सएपबाट फोन गर्ने, भाइबरमा गएर कल गर्ने, तपाईँको चाहिँ इमोमा गएर कल गर्ने, के हो सर, के हो यो बिपिन जोशीको विषयमा आज 22-23 महिना भइसक्यो, हाम्रो नेपाली केटो हजुरले वास्ता नगरे जस्तो गर्नुभयो, तपाईँले उहाँको विषयमा आधिकारिक कुरा भनिदिनु पऱ्यो, के छ बिपिन जोशी जीवित छ कि छैनन्, उनी नेपाल फर्किन्छन् फर्किँदैनन्, सक्छन् फर्किन्छ फर्किँदैनन्, उनको आमा र बहिनी पनि अहिले तपाईँको इजरायल सरकारमा गएर जानुभएको छ र के हुन्छ भन्दा धेरैको प्रश्न आइसकेपछि मैले विभिन्न स्रोतबाट उहाँको जन्म कुण्डली, उहाँका विभिन्न वैदिक हिन्दू के अरे वैदिक सनातन धर्मको दृष्टिबाट मैले हुन सक्ने, उहाँको लागि गर्न सक्ने सबै कुराहरू मैले उहाँको विषयमा हेरेँ पनि र म त्यो कुराहरूलाई मैले बताउन खोजेको छु। र प्लस धेरै मित्रहरू यहाँ तपाईँ हेरि पनि रहनु भएको छ र मैले उहाँको विषयमा एकदम नै सूक्ष्म तपाईँको अध्ययन गरेरै, सूक्ष्म दृष्टि गरेरै तपाईँको मैले उहाँको विषयमा भनेको हुँ। उहाँ बिपिन जोशी उहाँ नै हुनुहुन्छ। मैले उहाँको विषयमा एकदम नै तपाईँको चाहिँ मैले उहाँको बारेमा बताएँ, उहाँको बारेमा हेरेँ र उहाँको अध्ययनले तपाईँको त्यही नै बतायो र फेस रिडिङले पनि तपाईँको त्यही नै कुराहरू भनेको छ, बताएको छ। यो कुरा तपाईँलाई विश्वास लागोस् नलागोस्, यो मैले कुनै मनगढन्ते कथा कहानी, कुनै एकादशको कथा सुनाएको होइन। मैले शास्त्रले जे भन्छ, धर्मले जे भन्छ त्यो कुरा मैले बताएको, किनकि तपाईँ हामी भनेको नेपाल भनेको हिन्दू त्यो बढी भएको देश हो। नेपालमा चाहिँ 80% बढी हिन्दू हुनुहुन्छ र हामी चाहिँ वैदिक सनातन धर्मलाई हामी मान्छौँ।
हामीले ज्योतिषीलाई पनि मान्छौँ, धामीलाई पनि मान्छौँ, झाँक्रीलाई पनि मान्छौँ। हामीले चाहिँ हाम्रो समाजले चाहिँ सबै कुरालाई विश्वास गर्ने भएको कारणले गर्दाखेरि, बुझ्नुभयो। त्यही भएर अहिलेको अवस्था मैले तपाईँको यो कुरा तपाईँहरू आफैले मैले सोधेर प्रश्न गरेको कारणले गर्दाखेरि तपाईँको लागि चाहिँ मैले यो कुरा बताउन बाध्य भएको हो। मैले कसैलाई पनि कसैको पनि परिवारलाई खासै ठेस पुर्याउने खालको, कसैलाई पनि मैले नराम्रो खालको प्रभाव परेको मैले गरी भनेको होइन। शास्त्रले जे भन्यो, अध्ययनले जे भन्यो, मैले तपाईँलाई त्यही कुरा बताउन खोजेको हो। त्यही भएर उहाँको कुण्डली हेर्दाखेरि, उहाँका विभिन्न माध्यम दृष्टिहरू हेर्दाखेरि तपाईँको लागि त्यो किसिमको अवस्था, त्यो किसिमका दृष्टिहरू तपाईँको देखिएको छ र उहाँको लागि समय अनुकूल समय दृष्टि तपाईँको राम्रो देखेको छैन। त्यही भएर तपाईँले चाहिँ एकदम नै तपाईँको चाहिँ सबै कुराहरू उहाँको लागि देखेको छ र त्यो भनेको मैले तपाईँको ज्योतिष शास्त्र अनुसार, ज्योतिषीय ज्ञान अनुसार तपाईँलाई मैले बताएको छु। अरू कुरा तपाईँको लागि केही पनि छैन। मुख्य मैले देखेको अनुसन्धान, मैले देखेको तपाईँको कर्म, दृष्टि, ध्यान साधना तपाईँको त्यही नै भनेको छ र उहाँको जुन तपाईँको जन्म कुण्डली मसँग आएको छ त्यो जन्म कुण्डली तपाईँको त्यही नै कुराहरू बताएको छ। र म पनि कामना गर्छु, भगवान् श्री पशुपतिनाथमा पनि कामना गर्न चाहन्छु उहाँ सकुशल भेटियोस्, उहाँको लागि सबै कुरा राम्रो होस्। तर जुन शास्त्र र ज्ञान आध्यात्मिक दृष्टिले चाहिँ उहाँलाई चाहिँ जीवित नरहेको भनेको छ। जहाँसम्म मलाई कामना गर्न चाहन्छु, तपाईँहरूले भने जस्तै तपाईँहरूले सोच्नु उहाँको लागि एकदम सकुशल हुनुहोस्, सकुशल भेट्नु राम्रो होस्, त्यो पनि म कामना गर्छु होइन। तर हुने तपाईँले भएको कुरा तपाईँले जीवनमा कसैले टार्न सक्दैन, कसैले हो के अरे भएको कुरा होइन नि भन्न हामीले भनेर पनि हुँदैन। हामीले जीवनमा चाहेका सबै कुरा हाम्रो जीवन चक्रमा पुग्दैनन्, हामीले चिताएका सबै कुरा हाम्रो जीवनमा हुँदैन पनि। त्यो कुरा हामी सबैले बुझेका छौँ, तपाईँ सबैले बुझ्नु पनि भएको छ, मलाई पूर्ण विश्वास पनि छ। त्यति मात्रै भन्न चाहन्छु, उहाँको लागि सकुशल होस्, सकुशल उहाँको तपाईँले भने सकुशल उहाँको लागि भेटियोस्, सबै कुरा एकदम शुभ नै सबै कुरा सुन्न पाइयोस्। म केही बेला भन्न चाहिनँ। भाग्य तपाईँको लागि सबै कुराको कुराकानी राखि नै रहन्छु, अगाडि तक म बढी नै रहन्छु। भाग्य भनेको अब मैले आज गरेको भविष्यवाणी, यो मेरो भिडियो पनि सेभ रहनेछ र मलाई आज गाली गर्ने मान्छे पनि सायद जीवितै हुनुहुन्छ, जिउँदै रहनुहुन्छ होला। सबै कुरा तपाईँको विषयमा पछि थाहा नै हुनेछ, किनकि मैले भनेको कुनै यो मनगढन्ते कथा मेरो तपाईँको भन्न आएको होइन। डक्टरको काम भनेको उपचार गर्ने हो, सिकर्मीको काम भनेको घर बनाउने हो होइन, त ब्याङ्करको काम भनेको ब्याङ्कमा गएर काम गर्ने हो, वकिलको काम भनेको मुद्दा लड्ने हो होइन, शिक्षकको काम भनेको पढाउने र ज्योतिषको काम भनेको भविष्यवाणी गर्ने हो होइन। ज्योतिषको काम भनेको भविष्यवाणी गर्ने काम हो। त्यही भएर मलाई चाहिँ उहाँको विषयमा धेरै कुराहरू बोल्न मलाई मन लागेको होइन। धेरै साथीहरूले उहाँको विषयमा बुझ्न खोजेपछि, उहाँका विषयमा प्रश्नहरू राखिसकेपछि मैले मात्र ज्योतिष शास्त्रले उहाँको विषयमा के भन्छ, के देखाउँछ भन्ने कुरा यथार्थ कुरा मात्रै तपाईँहरूको माझमा मैले राखिदिएको छु, बताइदिएको छु, तपाईँहरूलाई सबै देखिएको छु। प्रकाश राईजी, उहाँको लागि 2082 माघको 17 गतेसम्म चाहिँ उहाँको पार्थिव शरीर होइन, उहाँको त्यो प्राप्ति हुने, त्यो नेपालसम्म आइछ र उहाँको जुन यो विषयवस्तु उहाँले हुनुहुन्छ हुनुहुन्न भन्ने विषयवस्तु सबै कुरा उहाँको लागि टुङ्गिने भन्ने कुरा मैले भन्नु खोजेको, बुझ्नुभयो। मलाई यो गुरुमा विश्वास लाग्छ, पुग्छ। धन्यवाद सङ्गे थापाजी, एकदम धन्यवाद तपाईँलाई, बुझ्नुभयो प्रभु। मैले तपाईँको त्यो मितिभित्र उहाँको सम्पूर्ण कुराहरू बाहिर आइसक्छ, सबैको थाहा भइसक्छ। मैले चाहिँ मेरो अब एनालाइसिङ, मेरो ज्योतिषशास्त्र, मेरो अध्ययन दृष्टि होइन, तपाईँलाई मैले भर्खरै तपाईँलाई मैले देखाएको थिएँ, सायद तपाईँले कतिको हेर्नुभयो कि भएन, तपाईँले त्यो सायद तपाईँले मैले याद गर्नुभयो। मैले उहाँको चिना नै, मैले उहाँको जति पनि कुराहरू भनिरहेको छु त्यो भनेको उहाँको एउटा तपाईँको चाहिँ चिनाको माध्यमबाट भनिरहेको छु, चिनाको दृष्टिबाट, के तपाईँको चिनाको दृष्टिबाट भनिरहेको छु, कुनै हचुवाको हावातालमा बोल्न आएको होइन। यदि ज्योतिषशास्त्रले के भन्छ, ज्योतिषीय दृष्टिले के भन्छ, उहाँको लागि उहाँको कुण्डली, उहाँका स्वभाव, उहाँका बानी व्यवहार, उहाँका ग्रह, भाग्य चक्र, आयु सबै कुराहरू मैले उहाँको तपाईँको हेर्दाखेरि जे कुरा शास्त्रीयगत रूपमा देखियो त्यो कुरा मैले तपाईँलाई बताएको। अरू मैले कुनै पनि यहाँ आफ्नो विचार राख्नलाई कुनै तपाईँको देउता चढेर यो खालको तपाईँलाई कुराहरू गरेको होइन, किनकि उहाँको लागि जुन तपाईँको लागि उहाँको समय देखेको छ, त्यही भएर उहाँको चाहिँ के थियो भने मैले अहिले फेरि तपाईँलाई दोहोऱ्याउन चाहेँ, राहुको महादशा तपाईँको चलिरहेको, तपाईँको मङ्गलको अन्तर्दशा तपाईँको उहाँको लागि चलिरहेको, लग्नेश उहाँको कमजोर भएको, 12 स्थानमा गएर चन्द्रमा पनि एकदम कमजोर भएको र तृतीय स्थानको बृहस्पति गएर अष्टममा गएर कमजोर भएको कारणले उहाँको लागि उहाँको आयु दृष्टि भनेकै 18 देखि लिएर 32 वर्षको थियो। अधोगति अधोकालको उहाँको योग उहाँको कुण्डली तपाईँको देखिएको थियो, किनकि उहाँको 18 देखि लिएर 32 वर्षको मात्रै समयको उहाँको आयु थियो। हेर्नुहोस् है, त्यो कारणले जब उहाँलाई त्यो जुन हमासले जुन तपाईँको उहाँलाई समाएको छ, उहाँलाई भ्रामरीको दशा तपाईँको चलिरहेको थियो। 17 देखि लिएर 23 वर्ष उहाँलाई भ्रामरी पनि थियो। उहाँ 23 वर्षमा समाउनु भयो, भर्खर उहाँ तपाईँको उहाँको उमेर दृष्टिले अब लगभग तपाईँको 24 देखि 25 वर्षको उहाँ उमेर लगभग पुग्दै हुनुहुन्छ, नपुग्ने योग्य चाहिँ उहाँको छैन। अझै पनि 25 वर्ष पुग्नलाई केही महिना उहाँको लागि बाँकी नै छ। कार्तिकको उहाँको जन्मदृष्टि रहेको छ। सबै कुराहरू मैले एकदम धेरै तपाईँको चाहिँ आधिकारिक रूपमै उहाँको विषयमा मैले पाएर थाहा पाएर तपाईँलाई मैले भन्न खोजेको, अरू केही पनि होइन। तर जे छ मैले आदि कुरा भन्नुपर्छ। म नेपालका कतिपय ज्योतिषविद जस्तो आकाशमा कालो बादल देखेर पानी पर्छ भन्ने खालको ज्योतिष होइन। आजसम्म जति पनि मैले तपाईँको भविष्यवाणी गर्छु, हक्का हक्की गर्छु, जे हो त्यही गर्छु। कुनै पनि कुरा आजसम्म भनेको छु, पहिले भनेको छु, 3-4 वर्ष अगाडि नै भन्छु, 4-5 वर्ष अगाडि नै भन्छु। कुनै पनि कुराहरू म मनगढन्ती कुराहरू गर्दिनँ। शास्त्रले जे भन्छ, अध्ययनले जे भन्छ, म त्यही कुरा मैले बताएको हो। त्यही उहाँको कुण्डलीले, उहाँका ग्रह दृष्टि योगले चाहिँ उहाँका मैले फेसिङ पनि गरेँ। सबै माध्यमबाट हेर्दाखेरि उहाँको लागि चाहिँ जीवित नरहेकै सम्भावना देखियो। उहाँ कुण्डलीले पनि उहाँलाई अल्पायु भनि नै हाल्यो। अन्य दृष्टिबाट हेर्दाखेरि उहाँको लागि सकुशल नरहेको, आयुले साथ नदिएको र उहाँ भनेको नेपाल फर्किने, तर उहाँको चाहिँ जीवित होइन, मृतक अवस्थामा उहाँको लास फर्किने, उहाँको चाहिँ जुन सहघात फर्किने, उहाँको तपाईँको चाहिँ त्यो फर्किने देखिएको छ। र अत्यन्त मलाई एकदम हृदयबाट दुःख लागेको छ। म यति नै भन्छु, भगवान् श्री पशुपतिनाथले उहाँको परिवारमाथि एकदम धैर्य धारण गर्ने शक्ति पनि प्रदान गर्नुहोला। अझै मान्छे हो, मान्छेलाई आश हुन्छ। कहिलेकाहीँ हामीलाई पनि हाम्रो आफन्तहरू, हजुरबा हजुरआमा, बुवा आमा कोही कोही बित्दाखेरि भर्खर मरेका लास पनि फेरि उठेर बोल्ला जस्तो हामीलाई आवाज हुन्छ। अगाडि लास देखेका छौँ, थाहा छ मऱ्यो, तर हाम्रो ओहो बोल्छ, त्यो त्यस्तै आशहरू हामीमा हुन्छ। तर दुःख लाग्दो कुरा तपाईँको लागि के छ भने एउटा भर्खरको एउटा युवा, एउटा युवा व्यक्ति जो फुल्दै नफुलिकन एउटा फुल ओइलाएको शास्त्रले देखाएको छ। यो कुरा अब समयले पुष्टि गरि नै हाल्छ। मैले भन्ने कुरा तपाईँको होइन, मैले बताएर मात्रै भन्ने कुरा होइन। यो भनेको तपाईँहरू सबैले बुझ्नु भएको छ। अबको केही समयभित्र, केही दिनभित्र मिडियामा पनि आउने कुरा हो। म पनि सायद भगवान्को कृपाले बाँची नै रहन्छु र मलाई नराम्रो कमेन्ट गर्ने व्यक्ति पनि बाँची नै रहनुहुन्छ होला। उहाँहरूलाई पनि मेरो आग्रह छ, तपाईँले यो भिडियो, मेरो त भिडियो सेभ हुन्छ, तपाईँहरू पनि कमेन्ट सेभ हुन्छ र त्यो दिन तपाईँले चाहिँ मसँग फेस अनुहार देखाएर यो कुराहरू तपाईँले गर्ने हिम्मत राखेर तपाईँहरू आउनुहोला। यति नै भन्न चाहन्छु। मेरो पनि कामना त्यही छ प्रभु, होइन उहाँ सकुशल नै फिर्ता होस्, उहाँको लागि सबै राम्रो होस्, परिवारले छोरा पाओस्, आमाले छोरा पाओस्, बहिनीले दाइ पाओस्। मेरो पनि चाहना थियो। मलाई चाहिँ उहाँ चाहिँ तपाईँको चाहिँ के अरे बितेर मलाई चाहिँ ठुलो पुरस्कार मिल्ने, सकुशल आएर मलाई केही हानि हुने हो र? त्यो होइन नि त। त्यही भएर उहाँको विषयमा तपाईँलाई मैले जे कुरा तपाईँको लागि मैले देखेको छु त्यही कुरा मैले बताइदिएको छु। खासमा शास्त्रीय रूपमा उहाँको अध्ययन गर्दाखेरि, उहाँका विषयमा हेर्दाखेरि तपाईँको चाहिँ त्यही नै कुरा उहाँको चाहिँ भएको देखियो, भएको तपाईँको बुझियो। अरू सबै कुरा तपाईँको बुझेकै छ, सकुशल बुझेकै छ। त्यही भएर बिपिन जोशीजीको विषयमा आजको यो भनेको तपाईँको चाहिँ मैले तपाईँलाई भर्खरै भनिसकेको छु। यो कुण्डलीको विषयमा, बिपिन जोशीको विषयमा आजको मैले भिडियो रहेको थियो। त्यही भएर तपाईँहरू सबैले तपाईँ एकदम नै तपाईँको चाहिँ सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। सबभन्दा बढी तपाईँले सेयर लाइक कमेन्ट गर्दै गर्दै तपाईँहरू आउनुभयो भने तपाईँलाई एकदम म धन्यवाद दिन चाहन्छु। ठिक छ प्रभु, मैले भनेँ नि त, उहाँ भोलि जीवित आउनुभयो भने त्यो पनि भोलि रहन्छ, मृत्यु भयो भने भोलि रहन्छ। भोलि यदि उहाँको मृत शरीर आयो भने तपाईँहरू के गर्ने? म त ल मेरो भिडियो यहाँ प्रमाण छ, मैले बोलेको यो भिडियोमा फेसबुकमा राखिरहन्छु। म त भोलिलाई मैले आज एउटा कुरा बोल्ने, भोलि त मैले जिब्रो फेर्ने कुरा हुँदैन। तपाईँहरूको जिब्रो धेरै छ हेर्नुहोस्, तपाईँहरू कमेन्ट गर्नु जिब्रो धेरै हुन्छ हेर्नुहोस्। होइन मैले त होइन, अब छोराले मोबाइल चलाएको थियो, बहिनीले मोबाइल चलाएको थियो, बुढीले चलाएको थियो, रिसमा थिएँ, झोक्केँ, विश्वास भएन, लागेन भन्नु होला। तर म त मैले त्यो कुरा भन्न पाउँदिनँ, मैले त स्पष्ट बोलेको छु होइन। मैले कि मैले तपाईँलाई यो लाइभमा आएर मैले मेरो विचार, मेरो व्यक्तिगत राय राखेको होइन। मैले जे शास्त्रले भन्यो, जे ज्योतिषशास्त्रले बतायो, जे ज्ञानले बतायो, जे शक्तिले बतायो, मलाई उहाँको जुन मैले व्यक्तिगत विवरण मैले जुन उहाँको विषयमा पाएँ त्यो विषयलाई मैले स्पष्टीकरण गरेर मात्र अध्ययन गरेर यो खालको कुरा चाहिँ उहाँको जीवन चक्रमा रहेछ, यो खालको ग्रह दृष्टि उहाँको जीवन चक्रमा चलेको रहेछ, यो कुरालाई अध्ययन गर्दाखेरि उहाँको लागि चाहिँ यो अलिकति नराम्रो समय, नराम्रो दृष्टि, अलिकति विभिन्न किसिमको समस्याको कुराहरू देख्यो भने मात्र मेरो कुरा हो, अरू केही पनि होइन। यति भन्दै म छुटिन्छु। हस्त नमस्कार, धन्यवाद, जय शम्भु। सबैले सक्दो सेयर गर्नु। धन्यवाद, जय शम्भु, जय परमात्मा। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।